नमस्कार। कानुन र न्याय सम्बन्धी जानकारीमूलक कार्यक्रमका लागि सञ्चालन गरिएको यो युट्युबको च्यानल जनता ल तथा फेसबुक पेजमा म अधिवक्ता पुण्य प्रसाद यादवको तर्फबाट यहाँहरूलाई स्वागत छ। सबभन्दा पहिला त यहाँहरू समक्षमा मेरो एउटा विनम्र अनुरोध के छ भनेदेखि, यदि अहिलेसम्म यो च्यानललाई सब्सक्राइब र फेसबुक पेजलाई फलो गरिसक्नु भएको छैन भनेदेखि कृपया युट्युबको च्यानललाई चाहिँ सब्सक्राइब र फेसबुक पेजलाई फलो गर्नुहोला। किनभनेदेखि यो कानुन सम्बन्धी भिडियोहरू युट्युबबाट र फेसबुक पेजबाट पनि तपाईहरूले हेर्न सक्नुहुनेछ। त्यसैले दुईटै ठाउँमा यहाँहरूले सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। आज मैले तपाईहरूको समक्षमा वारिसनामाको सन्दर्भमा केही जानकारी दिन गइरहेको छु। यो वारिसनामा भनेको के हो, वारिसनामा कसरी तयारी हुन्छ, वारिसनामाबाट के कामकाजहरू हुन्छ, वारिसनामाको सन्दर्भमा हाम्रो देशको विद्यमान रहेको कानुनमा के के व्यवस्था गरेको पाइन्छ भन्ने कुराको बारेमा यो भिडियो मार्फत यहाँहरूले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। कृपया यो भिडियोलाई सुरुदेखि अन्तसम्म सुन्नुहोला। मैले आजको यो भिडियो मार्फत वारिसनामा दुई प्रकारको हुन्छ भन्ने कुराको बारेमा जानकारी गराउन चाहन्छु। त्यो दुई प्रकारको वारिसनामामा एउटा साधारण वारिसनामा र अर्को अधिकृत वारिसनामा हुन्छ। मैले यो भिडियो मार्फत साधारण वारिसनामाको बारेमा जानकारी दिने प्रयास गर्दछु र अधिकृत वारिसनामाको बारेमा अर्को भिडियो मार्फत जानकारी गराउने छु भन्ने कुराको पनि अवगत गराउन चाहन्छु। साधारण वारिसनामाको सन्दर्भमा हाम्रो देशमा अहिले विद्यमान अवस्थामा रहेको जुन ऐन छ त्यो ऐन हो मुलुकी देवानी कार्यविधि संहिता 2074। यो कार्यविधि हाम्रो देशमा 75 साल भाद्र महिना 1 गतेदेखि लागू भएको छ। यो कार्यविधिको दफा 144, 145, 147, 149, 150 मा साधारण वारिसनामाको बारेमा कानुनी व्यवस्था गरेको कुरा हामीले पाउँछौँ। यहाँहरूले यो भिडियो सुनेर थप जानकारी प्राप्त गर्नका लागि यी कार्यविधि 2074 लाई पनि यहाँहरूले अध्ययन गर्न सक्नुहुनेछ, झन चाहिँ प्रष्ट हुनेछ भन्ने कुराको चाहिँ विश्वास गराउन चाहन्छु। हुन त मैले जुनसुकै भिडियो मार्फत पनि कानुनका विषयका बारेमा हाम्रा कानुनमा रहेका जुन व्यवस्थाहरू छन् ठ्याक्कै ती व्यवस्थाहरूको बारेमा मैले स्पष्ट पार्ने प्रयास गरिरहेको छु। जहाँसम्म यो वारिसनामाको सन्दर्भको सवाल छ, यो वारिसनामाको सन्दर्भमा यी मुलुकी देवानी कार्यविधि संहिता जुन 74 छन् यसको दफा 144 मा भएको कानुनी व्यवस्थालाई हेर्दाखेरि के के कुराहरू हामीले पाउँछौँ भनेदेखि मुद्दाको कुनै पक्षले आफ्नो तर्फबाट अदालतमा मुद्दासँग सम्बन्धित कुनै काम गर्न वा यस परिच्छेदमा उल्लेखित खास कामका लागि कुनै व्यक्तिले अर्को व्यक्तिलाई आफ्नो प्रतिनिधि नियुक्त गर्न सक्नेछ। यसको अर्थ के हो भनेदेखि कुनै पनि अड्डा अदालतमा कानुनी कामकाजका लागि आफ्नो तर्फबाट अरूलाई जुन प्रतिनिधि नियुक्त गर्न सक्छ त्यसको माध्यम यिनै वारिसनामा हुन् भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। आफूलाई फुर्सद नभएको बेलामा आफ्नो ठाउँमा आफ्नो प्रतिनिधिलाई अधिकार दिएर पठाइने कामकाजलाई, पठाइने क्रियाकलापलाई, पठाउने लेखतलाई वारिसनामा भनिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। त्यसैगरी यी दफाको उपदफा 2 मा के व्यवस्था गरेको छ भनेदेखि प्रतिनिधि नियुक्त गरी पठाइएको क्रियाकलापलाई वारिसनामा नियुक्त गरेको मानिनेछ अथवा वारिस नियुक्त गरेको मानिनेछ भन्ने कुरा चाहिँ यहाँनिर बोलेको छ। त्यसैगरी उपदफा 3 मा के भनिएको छ भनेदेखि वारिस नियुक्ति गर्दाखेरि लेखत चाहिँ गर्नुपर्नेछ, मौखिकले हुँदैन। कसैले कसैलाई वारिस नियुक्ति गर्नु पर्दाखेरि यी कानुन बमोजिमको वारिसनामाको लेखत दिएर पठाउनु पर्ने हुन्छ, अन्यथा त्यो वारिस प्राप्तकर्ताले अख्तियारी पाएको अथवा प्रतिनिधि चयन भएको कुरा मानिँदैन, कानुनले मान्यता पाउँदैन। लिखित रूपमै वारिसनामाको लेखत दिएर पठाउनु पर्ने हुन्छ। त्यसैगरी दफा 145 मा के व्यवस्था गरेको छ भनेदेखि वारिस हुने व्यक्तिको योग्यता को बारेमा यहाँनिर बोलेको छ। अब देहायको अवस्थामा व्यक्तिहरूले योग्य मानिने छ भन्ने कुरा चाहिँ यी दफामा बोलेको देखिन्छ। जस्तो कि कानुन बमोजिम करार गर्न योग्य कुनै पनि व्यक्ति कसैले कसैलाई करार गर्न सक्षम हुनुपर्छ, योग्य हुनुपर्छ, ती व्यक्ति मात्रै वारिस हुन सक्छ भन्ने कुरा चाहिँ यसको अर्थ रहेको छ। त्यसैगरी फैसला बमोजिम सरकारी बिगो फैसला कार्यान्वयन गरे बापत अदालतलाई तिर्नुपर्ने कुनै दस्तुर, अदालती शुल्क वा कुनै दण्ड वा जरिवाना तिर्न बाँकी रहेको व्यक्तिले वारिस रहन पाइँदैनन् अथवा कुनै पनि सरकारी बिगो तिर्न बुझाउन बाँकी राखेको हुनु हुँदैन अथवा अदालतलाई बुझाउनु पर्ने दस्तुर, अदालती शुल्क, कुनै दण्ड जरिवाना तिर्न चाहिँ बाँकी राखेको हुनु हुँदैन भन्ने कुरा चाहिँ यसको अर्थ रहेको छ। अनि त्यस्तो व्यक्ति मात्रै वारिस रहन योग्य मानिनेछ। त्यसैगरी कृत्य जालसाजी वा भ्रष्टाचार वा नैतिक पतन देखिने कसुरमा सजाय नपाएको व्यक्ति, कुनै पनि किसिमको कृत्य, जालसाजी, भ्रष्टाचार, नैतिक पतन हुने देखिने अपराधमा कसुर गरेर सजाय पाएको हुनुहुँदैन, त्यस्तो व्यक्ति मात्रै वारिस रहन योग्य मानिनेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। त्यसैगरी दफा 147 मा के भनिएको छ भनेदेखि एकभन्दा बढी मुद्दा वा व्यक्तिको वारिस हुन सक्नेछ। एउटा व्यक्तिले एक व्यक्तिको अथवा एकजनाको एउटा मुद्दामा भन्दा बढी पनि मुद्दामा वारिस हुन सक्छ अथवा जति पनि चाहिँ वारिस, जति पनि मुद्दामा एउटै व्यक्ति वारिस लिन सक्छ, वारिस रहन सक्छ भन्ने कुरा चाहिँ कानुनले व्यवस्था गरेको पाइन्छ। त्यसैगरी दफा 148 मा के व्यवस्था गरेको छ भनेदेखि पक्ष वारिस हुन सक्ने। यसको अर्थ के हो भनेदेखि कुनै मुद्दामा एउटै पक्षका दुई वा सोभन्दा बढी व्यक्ति वादी वा प्रतिवादी भएकोमा त्यस्ता व्यक्तिहरूमध्ये कुनै एक व्यक्तिलाई सोही मुद्दामा वारिस नियुक्ति गर्न सक्नेछ। एउटा मुद्दामा एकभन्दा बढी व्यक्ति यदि रहन्छन् भनेदेखि त्यो मध्येको कुनै एउटा व्यक्तिले अरू सबैको चाहिँ वारिस लिन पाउँछ भन्ने कुरा चाहिँ बुझ्नु पर्दछ। त्यसैगरी दफा 149 मा के व्यवस्था गरेको छ भनेदेखि एकभन्दा बढी अदालतमा वारिस हुन सक्ने, एउटै व्यक्ति एकभन्दा बढी अदालतमा पनि वारिस हुन सक्छ। जस्तो कि एउटै व्यक्ति, उदाहरणको लागि हामीले लिउँ, राम प्रसाद यादव भन्ने व्यक्ति सिरहा अदालतमा चलिरहेको मुद्दाको पनि वारिस हुन सक्छ र सप्तरी जिल्लाको अदालतमा पनि वारिस हुन सक्छ र चाहिँ उच्च अदालत जनकपुर राजविराज इजलासको मुद्दामा पनि वारिस हुन सक्छ भन्ने कुरा चाहिँ कानुनमा व्यवस्था गरेको देखिन्छ। त्यसैगरी दफा 150 मा के व्यवस्था गरेको छ भनेदेखि वारिसको अधिकार कस्तो हुन्छ। वारिसको अधिकार मुद्दाका पक्षले वारिस नियुक्ति गर्दाका बखत अख्तियारनामामा लेखिए बमोजिम हुनेछ। यसको अर्थ के हो भनेदेखि कुनै पनि व्यक्तिले कसैलाई कुनै मुद्दामा वारिस गर्दाको अवस्थामा अख्तियारनामामा लेखिए बमोजिम हुन्छ अथवा जुन क्रियाकलापको लागि उहाँलाई वारिस दिएको हुन्छ, अख्तियारी दिएको हुन्छ लिखित रूपमा, त्यही व्यवहार बमोजिम चाहिँ उसले वारिसको अधिकार प्रयोग गर्न पाइन्छ भन्ने कुरा चाहिँ यहाँनिर व्यवस्था गरेको देखिन्छ। यसरी मैले यहाँहरूको समक्षमा यो भिडियो मार्फत साधारण वारिसनामाको बारेमा यी कानुनी व्यवस्था रहेको छ भन्ने कुराको चाहिँ जानकारी गराएँ। यदि यहाँहरूलाई यी साधारण वारिसनामाको बारेमा केही थप जिज्ञासा हुन्छ भनेदेखि यहाँहरूले यो च्यानल र फेसबुक पेजको कमेन्ट बक्समा आफ्नो सवाल राख्नुहुनेछ र मैले त्यो सवाललाई अर्को भिडियो मार्फत चाहिँ जानकारी दिने प्रयास गर्छु भन्ने कुराको पनि जानकारी गराउन चाहन्छु। यहाँहरूले यो साधारण वारिसनामाको बारेमा आफूले जुन जानकारी प्राप्त गरे आफ्ना छरछिमेकका आफ्ना साथीभाइ मित्रहरूलाई पनि जानकारी होस् भन्ने उद्देश्यले यो भिडियोलाई सेयर गर्नुहोला भन्ने कुराको पनि अनुरोध गर्दै आजको यो विषयबाट म यहीँनिर बिदा लिन चाहन्छु। धन्यवाद।